नमस्कार साथीहरू, आज 2081 साल वैशाख 3 गते सोमबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा लो क्याप कम्पनी MCHL कम्पनीको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। नयाँ वर्षको सुरुवातसँगै हिजो पनि बजार घट्यो र आज पनि करिब 17 अङ्कले बजार घटेर कारोबार रकम पनि खुम्चँदै बजारले बन्द दिएको छ। किन नयाँ वर्ष सुरुवातसँगै बजार फेरि निरन्तर रूपमा घट्दो छ? आज बजार घट्नुका प्रमुख कारणहरू के के हुन् र अबको घटाइको अवस्था के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै MCHL भन्ने कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था के छ, बाई सेल होल्ड कुन अवस्थामा छ र यो कम्पनी कुन ब्रोकरले बढी होल्डिङ गरेर बसेको छ र हाइड्रो पावर सेक्टरको अवस्था अहिले के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र अब तपाईहरुको यो महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई 46.86 मा पुगेको छ, न्युट्रलमा छ। अहिले लगानीकर्ताको सेन्टिमेन्ट न्युट्रलमा छ भन्ने कुरा यो घडीको सुईले देखाइराखेको छ भने आज नेप्से 0.83% घट्दै 2006.52 अङ्कमा आइपुगेको छ। फेरि 2000 को मनोवैज्ञानिक रेखातिर नेप्से आइपुगेको छ भने सेन्सिटिभ फ्लोट सेन्स फ्लोट पनि घट्दै गर्दाखेरि ब्याङ्किङ सबै सेक्टरहरू आज रातामै रहेछन् र सबभन्दा बढी घट्ने सेक्टरमा आज चाहिँ other sector, manufacturing processing sector, finance sector र होटल एन्ड टुरिज्म सेक्टर रहेछ भने टप गेनरमा एउटा यो डेभेन्चर रहेछ। त्यस्तै गरी MCHL भन्ने कम्पनीको आज हामीले विश्लेषण गर्न गइराखेका छौँ, जुन कम्पनी आज टप गेनरको दोस्रो नम्बरमा परेको रहेछ। त्यस्तै गरी मिड सोलु हाइड्रो पावर लिमिटेड, त्यस्तै गरी यो सृजनशील MLBS भनेको जुन मानुषी लघुवित्तीय संस्था लिमिटेड, जुन कम्पनीको हिजोको भिडियोमा हामीले विश्लेषण गरेका थियौँ, लो क्यापको कम्पनी अहिले बजारमा बढी चलाइएको छ भनेर भनेका थियौँ। आज बजार घट्दाखेरि पनि यो 4.47% बढेरै बन्द भएको छ। CYCL, MHNL, HSL लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा GLBS भन्ने कम्पनी जो लगातार पोजिटिभ सर्किट हान्दै 23-2400सम्म पुगेर हिजो र आज फेरि नेगेटिभ सर्किट हान्दै 1895तिर झर्न पुगेछ। डोल्टी, केकेएस, यो निफ्रा ऊर्जा के के भन्ने कम्पनी, मन्डु लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा NGPL, CYCL, यो सानिमा हाइड्रो, SJLIC, HRL, progress, Pokhara finance लगायतका कम्पनीहरू आज गुमाउने कम्पनीमा के अरे टप टर्नओभर कम्पनीमा रहेछन् भने टप सेक्टरमा हाइड्रो नै छ, माइक्रो दोस्रोमा, फाइनान्स, लाइफ, कमर्सियल ब्याङ्क लगायतका सेक्टरहरू टप सेक्टरमा रहेछन् भने आजको नेप्सेमा लगातार घटाइ नै भइराखेको छ। आजको चार्ट हेर्दा अन्तिममा हल्का फर्केको छ। 52वटा कम्पनीको मूल्य बढ्दै गर्दा 184वटा कम्पनीको मूल्य घटेको रहेछ भने 8वटा कम्पनीमा कुनै परिवर्तन भएको रहेछ। आज 72,23,773 किताको कारोबार हुँदाखेरि 2 अरब 79 करोड 75 लाख 70,432 रुपियाँ 68 पैसाको सेयर किनबेच भएको रहेछ भने मार्केट क्यापिटलाइजेसन 32 खरबबाट घटेर 31 खरब 81 अरबमा आइपुगेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि 58को आज पनि बाइङ रहेछ, 45को बाइङ छ, 34को सेलिङ छ, 42को बाइङ छ, 62को सेलिङ छ, 49को सेलिङ छ, 41को बाइङ छ, 38को बाइङ छ, 57को बाइङ छ र 44को सेलिङ छ। यसरी टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईलाई केलाउँदाखेरि डिमान्ड पक्ष बलियो भएको देखियो। 6वटा ब्रोकरले बाई गर्दै गर्दाखेरि बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ रहेछ टप 10 ब्रोकरभित्र भन्ने कुरा जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बजार फेरि 2000 को यो मनोवैज्ञानिक रेखातर्फ लम्केको अवस्था देखिन्छ। 2000 देखि 2010मा अबको एकदमै स्ट्रङ के छ त भन्दा सपोर्ट छ। आज बेरिस मरुबुजु क्यान्डल फर्मेसन।
गरेर 16.83 अङ्कले घट्दै बजार 2006.52 अङ्कमा आइपुगेको छ। र यो वेभ 1 कम्प्लिट गरेर अब 2 वेभ कम्प्लिट गरेर थर्ड वेभतर्फ बजार जान लागेको हो कि भन्ने हामीलाई लागेको थियो। तर आज फेरि यो नयाँ वर्षको सुरुवातसँगै र गत मसन्तरको दिनसँगै लगातार 3 दिनसम्म बजार घटिसकेको छ र बजार किन घटिराखेको छ भनेर हामी तपाईँलाई कारण पनि बताउनै पर्ने हुन्छ। अहिले तिनवटा कारणले आज र हिजो बजार घटेको जस्तो हामीलाई लाग्दछ। आजको पहिलो कारण भनेको यो जुन राजनीतिक अस्थिरता अहिले फेरि देखिराखेको छ नेपालको पोलिटिक्समा, यो अहिले भर्खरै बनेको सरकार फेरि विघटनतर्फ जाने हो कि फेरि देशमा अस्थिरता उत्पत्ति हुने हो कि सरकार बार बार परिवर्तन हुँदाखेरि यो जुन आर्थिक नीतिहरूमा जुन विचलन आउँछ त्यो विचलनले शेयर बजारलाई पनि प्रभाव पार्ने हो कि भन्ने एउटा प्रमुख कारणले आजको बजार घटाइ भएको जस्तो लाग्छ मलाई, एक नम्बर। दोस्रो नम्बर, अहिले जुन मध्यपूर्व एसियामा जुन एउटा तनाव सिर्जना भएको छ इरान र इजरायल बीचको द्वन्द्वले, त्यो द्वन्द्वले नेपालको बजारलाई पनि असर गर्ने हो कि भनेर केही लगानीकर्ताहरू अलि झस्किएको जस्तो पनि देखिन्छ, दोस्रो कारण। तेस्रो कारण, बिग फिसरहरूले जुन अब मौद्रिक नीतिको समीक्षा आउँदैछ त्यो समीक्षामा आफ्नो अनुकूल नीतिहरू आइदिउन् भनेर दबाब दिनको लागि पनि सेलिङ दिएको हो कि बजार घटाइएको हो कि भन्ने पनि हामीलाई लाग्दछ। अब यी लागेका कुरा हामीले तपाईँलाई राखेका हौँ, यी 100% बजार घटाउनेका कारणहरू हुन् भनेर भन्न खोजिएको होइन, तर नीतिगत परिवर्तन खोजेका छन् ठुला लगानीकर्ताले। के खोजेका छन् त भन्दाखेरि यो जुन क्याप छ सेयर लोनको क्याप, त्यो क्याप हटाइदिए हुन्थ्यो, अझ संस्थागतमा त पुरै हटाइदिए हुन्थ्यो, रिस्क वेटेज जुन 125बाट 100मा झारिदिए हुन्थ्यो भन्ने जुन माग छ र बैंक तथा वित्तीय संस्थालाई जुन बजारमा अहिले यो सप्लाईको सप्लाई सप्लाईको सप्लाई सेयर सप्लाई राखेको छ त्यसलाई खपत गर्नको लागि बैंक तथा वित्तीय संस्थाहरूलाई पनि सेयर खरिद बिक्रीको लागि अनुमति दिनुपर्छ भन्ने माग पनि छ। ती माग पुरा गराउनको लागि बजार घटाएर भए पनि दबाब सिर्जना गर्न खोजिएको हो कि भन्ने पनि हामीलाई लाग्दछ। यो जुन तलबाट आएको एउटा सेकेन्डरी ट्रेन्ड लाइनको सपोर्ट लाइन छ, त्यही लाइनमा आज क्यान्डलले सपोर्ट लिएको छ, जुन 2000 को मनोवैज्ञानिक रेखा यसभन्दा अगाडि पनि लगभग यहाँबाट खस्दै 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 आएको बजार यही 2000 के नेरो फेरोबाट फर्केको थियो। आशा गरौँ यो 2000 भन्दा तल बजार जाँदैन कि, यदि म्याक्सिममै गयो भने अहिले कतिसम्म जान सक्छ भनेर हामीले तल अर्को टुल्सबाट तपाईँलाई बताउनेछौँ। यहीँबाट बजार फर्किनुपर्छ र वेब 2 कम्प्लिट गर्नुपर्छ र वेब थर्डको लागि बजार अगाडि जानुपर्छ भन्ने हामीलाई लाग्दछ। यदि टेक्निकल एनालाइसिसले काम गर्ने हो भने यहाँबाट फर्किनुपर्छ। यदि यहाँबाट कदम कदाचित गयो तल बजार गयो, यो राजनीतिक अस्थिरता सिर्जित भयो, भोलि सरकारी परिवर्तन भयो, सरकार गिर्यो, अहिलेको रसिया के भन्छ यो मध्यपूर्व एसियाको तनाव अझै बढ्दै गयो भने अझ तलै पनि जान सक्छ। अब बजार हो, हामीले थामेर थामिने पनि होइन, हामीले बढाउन खोजेर बढ्ने पनि होइन। अब लाखौँ लाख लगानीकर्ताको सेन्टिमेन्टमा चल्ने यो बजार बनेको, यो कुरामा पनि हामीले मध्यनजर राख्नुपर्ने हुन्छ। माथि जाँदाखेरि यो माथिबाट खसेको एउटा सेकेन्ड्रीको trend line, resistant trend line छ, त्यस पछाडि योभन्दा अगाडिको हाई जुन यो हाईमा एउटा के छ त भन्दा रेसिस्टेन्ट देखिन्छ 81 देखि 81.30मा, त्यस पछाडि बल्ल 2200को चटानी परो देखिन्छ भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि अब कहाँ के देखिन्छ भन्दाखेरि 2000 भन्दा कदम कदाचित तल गइ नै हाल्यो भने बजार 0.786 देखिन्छ, कतिमा भन्दाखेरि 1984.44मा देखिन्छ। म्याक्सिमम घटाइ भयो भने बजार 1980सम्म जान्छ कि भन्ने लाग्दछ, यदि 2000लाई तोडेर तल गयो भने। नभए 2000कै मनोवैज्ञानिक रेखाबाट बजार फर्किन सक्छ। अब धमाधम नेप्सेमा सूचीकृत भएका कम्पनीहरूले थर्ड क्वार्टरको रिपोर्ट पस्कनेछन्। सेकेन्ड क्वार्टरको भन्दा थर्ड क्वार्टरको रिपोर्ट पक्कै पनि सुधारिएर आउनेछ। बैंक तथा वित्तीय संस्थाको प्रारम्भिक रिपोर्ट पनि त्यति सेकेन्ड क्वार्टरको भन्दा खराब निकालेका छैनन्। त्यसले गर्दाखेरि बजारमा एउटा पोजिटिभ माहौल क्रिएट गर्न सक्छ भन्ने हामीलाई लाग्दछ। फिबोनाचीको सपोर्टबाट हेर्दाखेरि म्याक्सिमम घटाइ भयो भने 0.786सम्म जान सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई क्रस गर्न सकेन। अब पिभोटको सपोर्ट त धेरै तल छ, त्यहाँ त अब कल्पनै नगरौँ अहिलेको लागि। अब यहीँ बार बार क्यान्डलहरू जहाँबाट फर्केका थिए त्यही लाइनबाट फर्किन्छ जस्तो हामीलाई लाग्दछ। किन भन्दा नेगेटिभ कुरा केही पनि छैनन्, मैले अघि बताएका तिन चारवटा कुरा बाहेक सबै पोजिटिभ छन्। अहिलेको यो जुन अर्थतन्त्र सुधार हुँदै गइराखेको छ, बाह्य अर्थतन्त्र एकदमै सबल भइराखेको छ, बैङ्कमा पैसा फालाफाल भएर ब्याजदर निरन्तर रूपमा घटिराखेको छ। खालि लगानीकर्ताले अब नीतिगत परिवर्तन खोजेका छन्, जुन परिवर्तन यसपालि ब्याङ्कले केही न केही गरेर लगानीकर्तालाई राहत दिनेछ भन्ने हामीलाई लागिराखेको छ। त्यसकारण आगामी दिन बजारको लागि सुखदै हुन सक्छन्। त्यसकारण अहिले आत्तिहाल्नुपर्ने आवश्यकता छैन। सुपर ट्रेन्डबाट बाई सिग्नल छैन। इचिमो क्लाउडबाट क्लाउड चाहिँ आज क्लाउड के भयो त भन्दा बजार घट्दै गर्दाखेरि पनि आज पोजिटिभ कुरा के भयो भन्दा क्लाउड ग्रिन जोनमा प्रवेश गरेर हेर्नुहोस् है, क्लाउड रेड जोनबाट आज ग्रिन जोनमा प्रवेश गर्यो। आज यत्रो अङ्कले बजार घट्दै गर्दाखेरि पनि यो क्लाउड के भयो त भन्दा ग्रिन जोनमा प्रवेश गर्यो। यो पनि एउटा एकदमै सुखद पक्ष हो भनेर हामी तपाईँहरूलाई बताउनु पर्ने हुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको लोवर बेन्ड भनेको 1988.30 छ। उता फिबोनासीको 0.786 पनि 1984तिर थियो, लोवर बेन्ड पनि त्यो 1988तिर छ। अब म्याक्सिममै 2000को मनोवैज्ञानिक रेखालाई तोड्दै बजार तल खस्यो भने त्यही 80सम्म पुग्न सक्ने सम्भावना रहन्छ। आज भोल्युम एकदमै कम परेको छ। अगाडि नै हामीले भोल्युमको कुरा गरिहाल्यौँ। लगातार 3 दिन सेलिङको भोल्युम परेको छ, तर भोल्युम ड्राई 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 हुँदै गइराखेको छ, खुम्चँदै गइराखेको छ। यो भनेको कुनै पनि बेला फेरि बजार बाउन्स ब्याक हुन सक्छ भनेर हामीले सङ्केत बुझ्नुपर्ने हुन्छ भने आरएसआईबाट हेर्दा आरएसआई अब 40मै आउने हो कि, यसभन्दा अगाडि पनि लगभग 40बाटै फर्किएको थियो। 40मा आयो भने फेरि यस्तै प्रकारको डब्लु प्याटर्न बन्छ है। 40मा आएर यहाँबाट फर्क्यो भने मजाको डब्लु बन्छ। यदि 40बाट तल गयो भने फेरि ओभरसोल्डमै जान सक्ने सम्भावना पनि रहन्छ। आरएसआईबाट हेर्दाखेरि यस्तो छ भने एमएसिडी आज बजार पोजिटिभ भइदिएको भए एमएसिडीले बुलिस क्रसओभर गर्थ्यो, तर आज बजार के भयो भन्दा अलि उच्च अङ्कले घटेको हुनाले एमएसिडीको जुन लाइन छ, लाइनले सिग्नल लाइनलाई टच गरेर फेरि तल घुम्यो। दूरी एकदमै नजिक नजिक छ यो दूरी एमएसिडीको र यो सिग्नल लाइनको जम्मा 8 र 7 1 अङ्कको पनि फरक छैन, तर आज बार अलि लामो र यो एमएसिडीको लाइन तल झुकेको छ, किनभने आज बजार अलिक ठुलै अङ्कले घटेको छ। यता स्टोकेस्टिक आरएसआईले यहाँबाट बुलिस क्रसओभर गरेको छ, अब बेरिस क्रसओभर गरेको छैन। मनी फ्लो इन्डेक्स पनि फेरि तलैतिर छ। अब यो 20बाट बार बार फर्केको हामीले तपाईँलाई बताइराखेका छौँ। यस्तो अवस्था टेक्निकल एनालाइसिसबाट आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। बजार घट्नुका कारण पनि तपाईँलाई मैले बताइसकेँ र बजारका आगामी दिन पनि सुखदै छन् भन्ने हामीलाई लाग्दछ। सुखद हुने कुराहरू पनि तपाईँलाई बताइसकेँ। यस्तो अवस्था नेप्सेको गराइसकेपछि आज मैले जुन कम्पनीको विश्लेषण गर्न गइराखेको छु, यो कम्पनीको फ्लोटेड सेयर दैनिक कारोबार हुने सेयर किता कति रहेछ भन्ने कुरा यो नेप्से अल्फाबाट यो एमसिएचएल भन्ने कम्पनी जम्मा कति किता रहेछ, यसको 54,25,833 किता रहेछ सेयर आउटस्ट्यान्डिङ। यसमध्येबाट पब्लिक सेयर कति रहेछ त भन्दा जम्मा 16,27,749 किताको मात्रै सेयर कारोबार हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। लो क्यापका कम्पनी अहिले खलाडीहरूले मजाले उचाल्ने काम गरिराखेका छन्, त्यस कारण हाइड्रोमा एकदमै लो क्याप भएको कम्पनीमा यो कम्पनी पनि पर्दछ। अब हामीले यो कम्पनीको अवस्था के छ त भनेर चुकुलबाट जानकारी गराउन चाहन्छौँ। यसको अनलकिङ डेट 2026 4/12 छ। मजाले तपाईँले अझ 2 वर्षसम्म यसको लकिङ खुल्दैन, त्यस कारण आत्तिनु पर्दैन। मेगावाट जम्मा एकदमै स्मल हाइड्रो पावर रहेछ, 4.72 मेगावाटको यो कम्पनी रहेछ। अब यसको टेक्निकल फन्डामेन्टल त अब यो बन्दै गरेको हाइड्रो पावरको त्यति राम्रो हुने कुरै भएन। अब टेक्निकलबाट हेर्दाखेरि यो चुकुलको जुन एउटा रेसिस्टेन्ट थियो, त्यो रेसिस्टेन्टलाई आज ब्रेकआउट गरेर हिजै ब्रेकआउट गरेर माथितिर गएर क्लोजिङ दिएको छ। अब यताबाट हेर्नुहुन्छ भने beta alpha beta M alpha 3M सबै के छ त भन्दा हाई हाई छ, पोजिटिभ छ। अब ब्रोकरको फ्लोट सिटबाट हेर्दाखेरि के देखिन्छ त, नेट होल्डिङ गर्ने ब्रोकर कुन रहेछ यो कम्पनीको भन्ने कुरा म तपाईँलाई देखाउन चाहन्छु। 58 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ, 49.26 के बाई गर्दा 36.84 के यसको नेट होल्डिङ रहेछ, 60 को नेट होल्डिङ रहेछ। यसको त सेलिङै रहन्छ, 6.21 के बाई 6.21 के नै के रहेछ त भन्दा होल्डिङ 35 को 14 के होल्डिङ हुँदा 5.57 के अरे 14 यसले बाई गर्दा 5.97 यसले के गरेको रहेछ, नेट होल्डिङ गरेको रहेछ। हिजो अस्तिसम्म 35 को बढी होल्डिङ थियो, आज 58 आएछ एक नम्बरमा। 44 39 लगायतका ब्रोकरको होल्डिङ छ भने आजको दिनमा बाई गर्ने ब्रोकर 58 रहेछ। 58 नम्बर ब्रोकरले यो एमसिएचएलमा हात हालेछ भन्ने कुरा तपाईँले बुझ्नुहोस्। किन बुझ्नुहोस् भन्दाखेरि यसले आज 37,241 किता 46.73% त एक्लैले उसले के गरेछ भन्दा बाई गरेछ।
त्यसै गरी 38को 89को 42को 88, 14, 70, 80 लगायतका ब्रोकरहरूको के रहेछ भन्दा बढी आजको बाई रहेछ भने टप सोल्ड गर्ने ब्रोकरमा 45, 48, 38, 41, 17, 42 लगायतका ब्रोकरहरूको के छ त भन्दाखेरि बढी सेलिङ रहेछ। 35 पनि लास्टमा टप 10 भित्र लास्टमा सेलिङमा रहेछ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 58ले मजाले आज एकुमुलेसन गरेछ। 35.93K यसले एकुमुलेसन गर्दै गर्दा 89ले 3.80K accumulation गरेको रहेछ। 45, 48, 41, 17, 33 लगायतका ब्रोकरहरूको सेलिङ रहेछ, तर एकदमै कम सेलिङ छ। यसको आक्रामक के छ त भन्दा बाइङ छ भन्ने कुरा यो चुकुलबाट जानकारी गराइसकेपछि चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूको बारेमा फन्डामेन्टल, टेक्निकल, स्टप लसको हिट, एसएमएस अलर्ट, बाई सेलका अलर्टहरू बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँहरूले 20% छुट पाउनुहुन्छ। यसका प्रोडक्टहरू यहाँ छन्, विभिन्न प्रोडक्टहरू छन्, तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। जस्तै चुकुल स्मल प्याक लगायतका धेरै प्रोडक्टहरू छन्। जम्मा 679देखि यसको मूल्य कहाँसम्म छ भन्नुहुन्छ भने यसको मूल्य एकदमै महँगो 9,79,000 के अरे 9,79,997सम्मको प्याकेज छ। जुनसुकै प्याकेज तपाईँले सब्सक्राइब गरे पनि 20% छुट पाउनुहुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो कम्पनी जुन हामीले विश्लेषण गर्न गइराखेको कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो मेरो लगानीको एआई चार्टबाट हाइड्रो पावर सेक्टरलाई विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा हाइड्रो पावरको एकदमै स्ट्रङ सपोर्ट भनेको यो 2400देखि 2450मा छ। किन छ? यहाँ पनि त्यही सपोर्ट लिएर फर्केको रहेछ, यहाँ पनि त्यही सपोर्ट लिएर रहेछ, यहाँ पनि त्यही सपोर्ट लियो। अब अहिले पनि म्याक्सिमम झऱ्यो हाइड्रो पावर भने यही नै यो सपोर्ट। यसभन्दा अगाडिको फेरि रेसिस्टेन्स छ त्यही एरियामा, यसभन्दा अगाडिको रेसिस्टेन्स छ त्यही एरियामा, यता रेसिस्टेन्स छ, सपोर्ट पनि छ। त्यसकारण यो एरिया हाइड्रो पावर सेक्टरको लागि के छ त स्ट्रङ सपोर्ट छ। यहाँबाट फर्क्यो भने फेरि 2690देखि 2790मा हाइड्रो पावरको रेसिस्टेन्स देखिन्छ। हाइड्रो पावरमा आज त्यति सेलिङ छैन, एभरेज लाइनभन्दा माथि त रहेछ, तर हिजो जति बाइङ थियो त्यति सेलिङ छैन भोल्युमबाट हेर्दा। र यो एआई चार्टमा आजको दिनमा अभियान, एनएफसी, पिसिबिएल लगायतका कम्पनीहरू बाई लिस्टमा देखाएको रहेछ। अब यो अपडेट भइसकेको छैन, हिजोकै होला यो बाई लिस्ट। जस्तै पिसिबिएललाई किन बाई लिस्टमा देखायो भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। किन बाई लिस्टमा देखायो त भन्दा सपोर्ट जोनमा यो क्यान्डल आइपुगेको रहेछ। हिजो आज घटेछ, हिजो अस्ति यही सपोर्ट जोनमा रहेछ र यसले के भनेको छ तल गएर भन्दा 185देखि 190मा बाई गर, 200देखि 205मा सेल गर, 1:2 1 रुपियाँ गुमाउँदा 2 रुपियाँ कमाउन सक्छस् र 185 भन्दा तल गयो भने सेल गर भनेर एकदमै बाई जोनमा भएको हुनाले यसलाई बाई लिस्टमा देखायो। तपाईँहरूले पनि यस्तै कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, त्यो बाई सेलको रिस्क रिवार्ड रेसियो कति छ, कति बेला स्टप लस गर्ने भन्ने आइडिया छैन भने यो सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि यो मेरो लगानीको एआई चार्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यो कुपन कोड मार्फत, एप्लाइड कुपन मार्फत जानुभयो भने तपाईँले 10% छुट पाउनुहुनेछ भन्ने कुरा जानकारी गराइसकेपछि सेल लिस्टमा कतिवटा कम्पनी रहेछन् भन्दा 50वटा कम्पनी सेल लिस्टमा रहेछन्। र अब हामी यो एमसिएचएल भन्ने कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यो कम्पनी मजाले अप ट्रेन्डमा गइराखेको रहेछ। निरन्तर रूपमा यो कम्पनी यहाँदेखि यो आइपिओबाट 2 दिनपछि केही करेक्सन भएको रहेछ, नभए त्यस पछाडि यसको ट्रेन, यो ट्रेन प्राय सेकेन्डरी ट्रेन लाइनबाट हेर्दाखेरि यसरी माथि गइराखेको रहेछ। ल हेर्नुहोस्, तल्लो यो ट्रेन लाइन अनि माथि ठोकियो, अनि फेरि यहाँ आयो, फेरि माथि ठोकियो, फेरि यहाँ। अहिले अब यसको म्याक्सिमम अहिलेको गन्तव्य, अहिलेको फर्स्ट टार्गेट R1 भनौँ न, R1 कहाँसम्म पुग्न सक्छ त भन्दा 1.618। 1.618 भनेको यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्स तान्दाखेरि यो जुन वानलाई त ब्रेकआउट गर्यो, आज मजाले ब्रेकआउट गरेर माथि गयो। अब 1.618 पहिलाको हाईलाई पनि ब्रेकआउट गर्यो, यो हाईभन्दा माथि गयो। 389 यसको हाई रहेछ अहिलेको, योभन्दा अघिल्लो हाई, त्यसलाई ब्रेकआउट गरेर आज कतिमा गएर बन्द गरिदियो, 410मा बन्द गर्यो। अब यसको पहिलो टार्गेट चाहिँ R1 1.618 भनेको 436, 436मा एउटा R1 छ। त्यो R1लाई क्रस गर्न सफल भयो, एक्सटेन्सन भयो, यसको वेब एक्सटेन्सन भयो भने कहाँसम्म पुग्छ त भन्दा 512सम्मको यात्रा यसले गर्न सक्छ। लो क्यापको कम्पनी, अब यो बन्दै गरेको कम्पनी, भर्खरै आइपिओ जारी गरेर आएको कम्पनी, 58 नम्बरले हात हालेको कम्पनी, 58ले जेमा हात हाल्छ त्यो कम्पनीलाई माथि पुर्याएर छोड्छ उसले। र यता टेक्निकलबाट हेर्दाखेरि पनि एकदमै स्ट्रङ अप ट्रेन्डमा higher high higher low higher high higher low बनाउँदै माथि गइराखेको। अब आज पहिलाको हाईभन्दा माथि हाई त बनायो, अब कम्तीमा 436 त पुग्ने नै भयो।
436 पुगेपछि हल्का करेक्सन आएर, यस्तै करेक्सन आएर फेरि यसको यात्रा कतिसम्म पुग्न सक्छ त भन्दा 512 कम्तीमा यसले यात्रा तय गर्न सक्ने सम्भावना यो फिबोनाचीबाट ट्रेन लाइनबाट देखिन्छ। किन भन्दा ट्रेन मजाले अप ट्रेनमा छ र सपोर्ट भनेको अब यो कम्पनीको सपोर्ट भनेको कुन हो त भन्दा 360देखि 375 नै के हो त भन्दा सपोर्ट हो अबको सपोर्ट। किन भन्दा यहाँ त्यहीँ ठोकिया थियो, यहाँ त्यहीँबाट झर्या थियो, यहाँ पनि धेरै सङ्घर्ष गरेर बल्ल ब्रेकआउट गरेको थियो, सपोर्ट यो। अब यो ट्रेन लाइन जुन माथिको ट्रेन लाइनमा नपुगेसम्म त खस्दैन। 436 चाहिँ पहिला यसको के हो त भन्दा टार्गेट हो, 436को टार्गेट राख्नुहोस्। त्यस पछाडि करेक्सन भएर आयो भने मिडिल बेन्चसम्म आउन सक्छ, त्यस पछाडि 500को यात्रा यसले सजिलै गर्न सक्ने अवस्था रहन्छ भन्ने कुरा मैले यहाँबाट देखाउन चाहेँ तपाईँहरूलाई यो ट्रेन लाइनबाट, फिबोनाचीबाट। त्यस्तै गरी अर्को तपाईँहरूले यहाँबाट हेर्दाखेरि भोल्युमले हेर्नुहोस् त, भोल्युमले कस्तो सपोर्ट गरेको छ, भयङ्कर ठुलो भोल्युम पऱ्यो आज, एकदमै पिल्लर भोल्युम परेको छ। यति ठुलो भोल्युम त्यसै परेको छैन, यो माथि नै जाने। आज मात्रै 58ले हात हालेको छ भनेपछि अब यसले 58ले त तुरुन्तै बेच्दैन, यसले एकलट माथि पुर्याएर 500सम्म पुर्याएर मात्रै बेच्न सक्छ। र तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने यदि तपाईँहरूले सेयर बजारमा कारोबार गर्ने हो भने ठुलो भोल्युम भएको, ठुलो कित्ता भएको सेयरमा कारोबार गर्ने होइन। कारोबार यस्तै लो क्याप कम्पनीहरू, भर्खर भर्खर आइपिओ जारी गरेका कम्पनीहरू, लकिङ पिरियड नखोलेका कम्पनीहरू, खेलाडीहरूले बढी उचाल पदार गर्न सक्ने कम्पनीहरू, बाई जोनमा आउँदाखेरि बाई गर्ने, सेल जोनमा गएर त्यहाँको अवस्था। हिजो मानुषी लघुवित्तको गऱ्यौँ, आज चाहिँ यो एमसिएचएलको गरेका छौँ। यस्ता कम्पनीमा तपाईँले ट्रेडिङ गर्नुहोस् र राम्रो कमाइ गर्नुहोस्। अब हामीले ट्रेडिङ गर्नुहोस् भन्दैमा हाम्रा कुरा सुनेर फेरि हामफाले होल्ने होइन, आफूले पनि बुझ्नुहोस् कि ब्रोकरको फ्लोर सिट हेर्नुहोस्, खेलाडीहरू कता लागिराखेका छन्, के गरिराखेका छन्, कम्पनीको ट्रेन्ड के हुँदैछ भनेर सबै कुराहरू बुझेर काम गर्न सक्नुहुन्छ। भोल्युमलाई देखिहाल्नुभयो, मजाले भोल्युम परेको छ आज। अब यता पिबोर्डबाट हेर्दाखेरि आज R2मा ठोकिएको रहेछ। अब R3 भनेको 447तिर छ, त्यसपछि R4 भनेको 484 र R5 520तिर छ। 500को गन्तव्यमा यो पुग्ने सम्भावना रह्यो करेक्सन हुँदै। अब सुपर ट्रेनबाट यतै नै बाई सिग्नल दिएको, अहिलेसम्म सेल सिग्नल दिएकै छैन। अब यो चुक्लुको सपोर्टबाट हेर्दाखेरि यतातिर सपोर्ट देखाइराखेको छ 349तिर। रेसिस्टेन्ट कता छ त भन्दा आज तोडेर माथिको 375को रेसिस्टेन्ट तोड्यो, अब नयाँ रेसिस्टेन्टले देखाएको छैन। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन लाइन देखिएको छ। यसरी यो कम्पनीलाई विश्लेषण गर्दा एकदमै अप ट्रेन्डमा छ, higher high higher low higher high higher low बनाउँदै गइराखेको छ र 58 नम्बरले आज भीषण बाई गरेको पनि रहेछ, भोल्युमले पनि फुल्ली सपोर्ट गरेको रहेछ। अब यो कम्पनीलाई तपाईँहरूले वाच गर्न सक्नुहुन्छ, तर कुरा सुने हाम्रा सुन्यो, निर्णय चाहिँ आफै गर्ने हो भन्ने कुरा जानकारी गराइसकेपछि आजको नेप्से र एउटा हाइड्रो पावर कम्पनी र हाइड्रो पावर सेक्टरको अवस्थासँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष पस्किसकेपछि यो भिडियो हेरेर धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, केही न केही कमेन्टमा लेखेर छोड्नुहोला र भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गरिदिनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म माया मारिराख्नु भएको छ, सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।